उद्धार चाहिँ त एकदम चाँडो गऱ्यौँ। अनि मित्र राष्ट्र भारतका मन्त्रीजी पदाधिकारीहरूको पनि तपाईँको सरकारले धेरै चाँडो चाहिँ त उद्धार गर्ने काम गर्यो भनेर उहाँहरूले।
हाम्रो तर्फबाट।
अब पहिलो कुरा त अब यो सडक दुर्घटनाहरू भइरहेका छन्, अब बडो दुःखद घटनाहरू पनि भइरहेका छन्। मित्र राष्ट्र भारतबाट पर्यटकका रूपमा आउनु भएको मानिसहरूको बस दुर्घटना भएर केही मानिसहरूको मृत्यु भयो। अब हामीले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले अत्यन्त मेहनतका साथ धेरै चाँडो काम गरेर केही मानिसहरूलाई बचाउन सकियो। केही मानिसहरूको मृत्यु पनि भएको छ, दुःखद घटना भएको छ। अब उहाँ चाहिँ त घाइतेहरूको यहाँ उपचार भइरहेको छ, अहिले चाहिँ त राम्रैसँग उपचार भइरहेको छ। अब र भारतबाट पनि एकजना मन्त्रीजी, राज्य मन्त्रीजी आउनु भएको छ, उहाँकै निर्वाचन क्षेत्रका मानिसहरू हुनुहुँदो रहेछ, महाराष्ट्रको आउनु भएको छ।
कुन राज्यको?
उहाँ पनि आफ्नो भेटघाट गरिरहनु भएको छ, हेरिरहनु भएको छ। एकचोटि म पनि हेरेर बिरामीहरूलाई भेटेर आएँ, उहाँहरूको राम्रोसँग उपचार भइरहेको छ।
जस्तै उहाँहरूको
अनि मृतकको शरीर शवहरू कसरी हस्तान्तरण हुँदैछ?
त्यसका बारेमा कुराकानी भइरहेको छ।
मन्त्रीजी, उहाँहरूको सम्पूर्ण उपचार भएर मात्रै जानुहुन्छ कि थप उपचारका लागि चाहिँ भारत नै लग्ने भन्ने छ?
अब त्यसमा डाक्टर साहबहरूसँग सरसल्लाह भइरहेको छ।
अहिलेसम्म के छ स्थिति, के छ होइन? 16 जना कति मध्ये?
कतिजना? त्यसमध्ये एक दुईजना अलिक गम्भीर हुनुहुन्छ, अरूको स्थिति राम्रो छ, सुधार भएको छ।
हुन्छ, हस्, thank you.
हाम्रो गभर्मेन्टको तर्फबाट के?
उद्धार चाहिँ त एकदम चाँडो गऱ्यौँ। अनि मित्र राष्ट्र भारतका मन्त्रीजी पदाधिकारीहरूको पनि तपाईँको सरकारले धेरै चाँडो चाहिँ त उद्धार गर्ने काम गर्यो भनेर उहाँहरूले चाहिँ त अब बचाउन सकिया जति मान्छेका बारेमा त त्यस्तो भन्नुभएको छ। अब दुःखद पनि भएको छ, कतिपय मानिस बचाउन सकिएन। जे होस् इलाज राम्रो भइरहेको छ।